सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालय फुटाएर बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिनुभएको छ। मुख्यमन्त्री सोडारीले आज मन्त्रालयको विभाजन गरेर बिना विभागीय 5 जना मन्त्रीलाई जिम्मेवारी दिनुभएको हो। पाँचैजना मन्त्रीले आजै कार्यभार सम्हालेका छन्। भौतिक फुटाएर बनाइएको जलस्रोत तथा सहकारी मन्त्रालय माओवादीका अक्कल रावलले पाउनु भएको छ। यस्तै नागरिक उन्मुक्तिका कैलाश चौधरीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। सामाजिक मन्त्रालय फुटाएर माओवादीका ओम विक्रम भाट सरललाई स्वास्थ्य, महिला तथा बालबालिका र माओवादीकै लक्ष्मी विकलाई शिक्षा, युवा तथा खेलकुद मन्त्री बनाइएको छ। यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर एमालेका वीरबहादुर थापालाई वन तथा सहकारी र नेकपा एस माया पन्तलाई उद्योग, वाणिज्य, पर्यटन र संस्कृति मन्त्री बनाइएको छ। एमालेकै हिरा सार्कीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गएको जेठ 28 गते नियुक्त गरेको 7 जनामध्ये 5 जनाले आज मात्रै जिम्मेवारी पाएका हुन्। सुदूरपश्चिममा यसअघि 7 पूर्ण र 4 राज्य गरेर 11 सदस्यीय मन्त्रीमण्डल रहेकामा अब 10 जना पूर्ण मन्त्री बनेका छन्।